नेपालको पहाडी जिल्ला दोलखाको सुनखानी गाउँमा सन् 1982 अगस्त 6मा जन्मिएका जगदीश खरेलको बाल्यकाल सामान्य तर प्रेरणादायी थियो। उनका बुवा सामाजिक कार्यमा सक्रिय थिए, जसले सानै उमेरदेखि जगदीशमा समाजसेवाको भावना जगायो। स्कुल जीवनमा उनी वक्तृत्व कलामा अब्बल थिए। स्कुल र जिल्लास्तरीय प्रतियोगितामा पटक पटक विजयी भए। शिक्षक र गाउँलेहरू भन्थे, यो केटाले पत्रकारिता वा राजनीतिमा गएर देशलाई योगदान दिन्छ। एसएलसी पास गरेपछि दाईको सल्लाहमा काठमाडौँ सरेका जगदीशले त्रिभुवन विश्वविद्यालयबाट मास कम्युनिकेसनमा स्नातकोत्तर गरे। सन् 2021मा उनी सोही विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा एमफिल पिएचडीको पहिलो ब्याचमा छानिए। उनको अनुसन्धान विदेशी सहायता, नेपालको वैदेशिक नीति र एमसिसी सम्झौता जस्ता विषयमा केन्द्रित छ। जगदीशको पत्रकारिता करियर 25 वर्षभन्दा लामो छ। सन् 2005मा राजनीतिक रिपोर्टिङबाट सुरु भएको यो यात्रा इमेज रेडियोबाट औपचारिक रूप लियो। त्यहाँ उनले प्रसङ्गवश कार्यक्रम सञ्चालन गरे, समाचार वाचन गरे र उत्पादनमा व्यस्त रहे। बिहानदेखि बेलुकासम्म खटिए। सन् 2009मा इमेज च्यानल टेलिभिजनमा जोडिएपछि जगदीशको वास्तविक पहिचान बन्यो। समाचार सम्पादक र कार्यकारी निर्माताको भूमिका उल्लेखले उनलाई सन् 2008देखि सुरु भएको लोकप्रिय टक सो हटसिट सञ्चालन गरे। यो कार्यक्रम नेपालको राजनैतिक बहसको केन्द्र बन्यो। जगदीशको तीखा तथ्यमा आधारित प्रश्नहरूले नेताहरूलाई हटसिटमा राख्थे। दर्शकहरूले उनको निष्पक्ष र निर्भीक शैलीलाई मन पराए, जसले कार्यक्रमलाई देशकै सबैभन्दा चर्चित बनायो। इमेज च्यानलमा प्रधान सम्पादक हुँदै उनले नेपालको मिडिया क्षेत्रमा पारदर्शिता र जवाफदेहिता कायम गर्न महत्त्वपूर्ण योगदान दिए। उनी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य पनि हुन्, तर पत्रकारितामा सधैँ निष्पक्ष रहे। सन् 2025 सेप्टेम्बर 12मा नेपालको इतिहासमा एउटा ऐतिहासिक मोड आयो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्री नियुक्ति गरियो। जो व्यक्ति वर्षौंसम्म नेताहरूसँग कडा प्रश्न सोध्थे, अब उनी आफै नीति निर्माणको जिम्मेवारी छन्। मन्त्री भएपछि जगदीशले डिजिटल नेपालको सपना अगाडि बढाएका छन्। सरकार गठन भएको छोटो समयमै राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति पारित गरे। उनी युवा पुस्तालाई प्रविधि र स्टार्टअपमा जोड्न जोड दिन्छन्। आगामी फागुन 12 गतेको निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन राजनैतिक दलहरूसँग संवाद गरिरहेका छन्। मिडिया क्षेत्रको चुनौतीलाई सम्बोधन गर्दै पत्रकारहरूको सुरक्षा र व्यावसायिकतामा ध्यान दिइरहेका छन्। जगदीश खरेलको यात्रा सानो गाउँबाट मन्त्रीको कुर्सीसम्म प्रेरणा हो। निडर पत्रकारिताबाट नीति निर्माणसम्म आइपुग्दा उनले प्रमाणित गरेका छन्, सत्य र तथ्यको पक्षमा उभिनेले इतिहास रच्न सक्छ। नेपालको सञ्चार र प्रविधि क्षेत्रमा उनको नेतृत्वले नयाँ आयाम थप्ने विश्वास गरौँ। जगदीश खरेल सत्यको खोजी गर्ने एक सच्चा योद्धा। धन्यवाद। यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।